नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम वार्षिक परीक्षा साउनको अन्तिम सातादेखि लिने तयारी, आफ्नै विद्यालयबाट परीक्षा दिन पाउने व्यवस्था। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पताल तोडफोडमा संलग्नहरू छुटे, भौतिक संरचना मर्मत गरिदिने शर्तमा जनप्रतिनिधिको रहबरमा छाडियो। अविरल वर्षाका कारण सप्तरीमा रहेको देशकै पुरानो चन्द्रनहर भत्कियो, 300 घर डुबानमा। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक मंगलबार ओह्रालो लाग्यो, 9.01 अङ्कले घट्यो। इस्लाम धर्मावलम्बीको महान चाड बकरीद मनाइँदै सरकारद्वारा सार्वजनिक बिदा। प्रदेश 1मा मंगलबार 635 जना कोरोना संक्रमित थपिए, देशभरि 3108 संक्रमित थपिए। र 39औं बीपी स्मृति दिवस धरानमा पनि विभिन्न कार्यक्रम गरेर मनाइँदै। अब समाचार विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम वार्षिक परीक्षा साउनको अन्तिम सातादेखि लिने तयारी थालेको छ। बोर्डले साउन 31 गतेबाट परीक्षा लिने तयारी थालेको हो, तर परीक्षा भने सम्बन्धित विद्यालयबाटै विद्यार्थीले परीक्षा दिन पाउनेछन्। भदौ 9 गतेसम्म सञ्चालन हुने परीक्षामा विद्यार्थीहरूलाई आफ्नै विद्यालयबाट परीक्षा दिन पाउने गरी व्यवस्था गरिएको हो। भौतिक दूरी कायम गर्दै परीक्षा लिने व्यवस्था गर्न लागि बोर्डले जनाएको छ। सोही अनुसारको निर्देशन सम्बन्धित शिक्षा शाखालाई बोर्डले निर्देशन दिएको छ। परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माका अनुसार साउनको 31 गते बिहान 11 बजेबाट 2 बजेसम्म परीक्षा हुनेछ। देशभरका 3,77,000 विद्यार्थीहरू परीक्षामा सहभागी हुनेछन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पताल तोडफोडमा संलग्नहरूलाई प्रहरीले छाडेको छ। जनप्रतिनिधिहरूको रहबरमा इलाका प्रहरी कार्यालयमा भएको छलफल पश्चात तोडफोड भएको भौतिक संरचना निर्माण गरिदिने सहमति अनुसार छाडिएको हो। हिजो दिउँसो 2 बजे र 55 मिनट जाँदा मृतकका आफन्तले कोभिड अस्पताल तोडफोड गरेका थिए, जसक्रममा प्रहरीले 9 जनालाई पक्राउ गरेको थियो। धरान 17 की 54 वर्षीय संक्रमित महिलाको सोमबार साँझ मृत्यु भएपछि मृतकका आफन्तले हिजो अस्पताल तोडफोड गरेका थिए। त्यसो त अस्पताल प्रशासनसँग मृतकका आफन्तहरू 2 घण्टासम्म छलफलमा बसेका थिए। उक्त छलफल पश्चात मृतकका आफन्तलाई सीसीटीभी फुटेज, मृतकको ल्याब परीक्षणका रिपोर्ट देखाउने भनिएको थियो। तर पनि ढिलाइ भएको भन्दै मृतकका आफन्तले अस्पताल तोडफोड गरेका हुन्। इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी नरेन्द्र कुँवरले पक्राउ गरिएकाहरूलाई भौतिक क्षति मर्मत गरिदिने शर्तमा छाडिएको बताउनुभयो। उहाँले जनप्रतिनिधिहरूको रहबरमा छाडिएको बताउनुभयो। असार 30 गते भर्ना भएकी महिला घरमा लडेर घाइते भएपछि उपचारका लागि आउनुभएको थियो। त्यसक्रममा कोरोना पोजिटिभ देखिएको थियो। अविरल वर्षाका कारण सप्तरीमा रहेको देशकै पुरानो चन्द्रनहर भत्किएको छ। अमाहा र टेङ्गाल सहितका खोलामा आएको बाढीले सप्तकोशी नगरपालिका 4 स्थित बलारदहका 2 ठाउँमा नहरमा क्षति पुर्याएको छ। सप्तकोशी नगरपालिकाका प्रमुख उत्तम गौतमले उक्त क्षेत्रमा 50 मिटर नहर भत्किएको बताउनुभयो, जसका कारण 1, 2, 4 र 11 नम्बर वडाका करिब 300 घर समेत डुबानमा परेका छन्। घरमा 3 फिटसम्म पानी जमेको बताइएको छ। यस्तै जिता नदीको बाढीले तिलाठी कोइलाडी गाउँपालिका 7 मनसापुर र वडा नम्बर 5 वर्षाइनका केही घर डुबानमा परेका छन्। तिलाठी कोइलाडी 7 को मनसापुर र वडा नम्बर 5 को वर्षाइनका करिब 200 भन्दा बढी घर डुबेको गाउँपालिका अध्यक्ष सतीश कुमार सिंहले जानकारी दिनुभयो। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक मंगलबार 9.01 अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 2985.57 बिन्दुमा आइपुगेको छ। आइतबार र सोमबार भने नेप्से उकालो लागेको थियो। यस्तै ठूलो कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.82 अङ्कले ओह्रालो लागेर 558.11 बिन्दुमा आइपुगेको छ। कुल 219 कम्पनीको 3,16,08,193 कित्ता सेयर 7 अर्ब 89 करोड 75 लाख 94,269 मूल्यमा खरिद बिक्री भएका छन्। कारोबारपछि बजार पुँजीकरण 41 खर्ब 53 अर्ब 7 करोड 90 लाख 34,302 को हाराहारीमा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये 5 उपसमूहको सेयर मूल्य उकालो लाग्दा 8 उपसमूहको सेयर भने ओह्रालो लागेको छ। कारोबारका आधारमा अरुण कावेली पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 38 करोड 78 लाख 20,968 बराबरको कारोबार भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। इस्लाम धर्मावलम्बीको महान चाड बकरीद ईद उल अजहा आज मनाइँदैछ। बकरीद पर्व रमजान अर्थात् ईद उल फित्र पछिको दोस्रो ठूलो चाड हो। रमजान पर्वको 70औं दिनमा मनाउने यो पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमान धर्मले जायज मानेका जनावरलाई कुर्बानी बलि दिने गरिन्छ। कुर्बानीको मासु 3 भागमा बाँडी वितरण गर्ने गरिएको छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, एक आफ्ना आफ्ना इष्टमित्रलाई र अर्को भाग आफू खानुपर्ने धार्मिक मान्यता छ। सरकारले पनि बकरीदको अवसरमा सार्वजनिक बिदा दिएको छ। प्रदेश 1मा मंगलबार 635 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 257, झापामा 172, सुनसरीमा 158, तेह्रथुममा 9, इलाम र धनकुटामा 7-7 जना संक्रमित थपिएका छन्। त्यस्तै उदयपुरमा 4, ओखलढुङ्गा, पाँचथर र भोजपुरमा 2-2, ताप्लेजुङमा 1 र प्रदेश 1 बाहिरका 14 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 71, इटहरीमा 58, रामधुनी र बराह क्षेत्रमा 8-8 जना संक्रमण पुष्टि भएका छन्। धरानमा दैनिक 200 भन्दा बढी परीक्षण गरेका कारणले संक्रमित देखिएको धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताले बताउनुभयो। प्रदेशमा 307 जना संक्रमणमुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 5978 रहेको छ। देशभरि भने 3108 जना कोरोना संक्रमित थपिएका छन्। थप 25 जनाको ज्यान गएको छ। कोरोनाबाट कुल मृत्यु हुनेको संख्या 9607 पुगेको छ। 39औं बीपी स्मृति दिवस धरानमा पनि विभिन्न कार्यक्रम गरेर मनाउने भएको छ। बुधबार प्रदेश 1 का संसदीय दलका नेता एवं काङ्ग्रेस सुनसरी जिल्ला सभापति राजीव कोइरालाको प्रमुख आतिथ्यतामा कार्यक्रम हुने भएको हो। नेपाली काङ्ग्रेस धरान नगर समितिका अनुसार 39औं बीपी स्मृति दिवसको अवसरमा धरान 13 स्थित बीपी पार्कमा बिहान 8 बजे बीपीको शालिगमा माल्यार्पण गर्ने, दिउँसो 2 बजे धरान 2 स्थित नवनिर्मित पार्टी कार्यालयमा विचार गोष्ठी कार्यक्रम आयोजना गरिएको छ। धरान 2 स्थित बलबहादुर राई भीमबहादुर तामाङ स्मृति प्रतिष्ठानको नाममा काङ्ग्रेसको भवन निर्माण सम्पन्न गरिएको छ। उक्त भवनको औपचारिक रूपमा उद्घाटन पनि आज गरिने जनाइएको छ। धनकुटाको महालक्ष्मी नगरपालिकाले बङ्गुर पकेट क्षेत्रका कृषकहरूलाई उन्नत जातका बङ्गुरका पाठी वितरण गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पकेट विकास कार्यक्रम अन्तर्गत 3 र 4 वडाका 60 जना कृषकलाई बङ्गुर पाठी वितरण गरिएको हो। महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपाल लगायतले पाठी वितरण गर्नुभएको थियो। वडा नम्बर 3 को डाँडा गाउँ बङ्गुर पालक कृषक समूह, वडा नम्बर 4 को रामनगर बङ्गुर पालक कृषक समूह र भिलिमिले पाक्चा बङ्गुर पालक कृषक समूहसँग आबद्ध 20-20 जना कृषकलाई बङ्गुरको पाठी दिएको हो। त्यस्तै बङ्गुरको संख्या वृद्धि गर्न 3वटै कृषक समूहलाई एक एकवटा बङ्गुरका पाठा पनि प्रदान गरिएको महालक्ष्मी नगरपालिकाका पशु सेवा प्राविधिक किरण कार्कीले जानकारी दिनुभयो। कृति समाचारका अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम वार्षिक परीक्षा साउनको अन्तिम सातादेखि लिने तयारी, आफ्नै विद्यालयबाट परीक्षा दिन पाउने व्यवस्था।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पताल तोडफोडमा संलग्नहरू छुटे। भौतिक संरचना मर्मत गरिदिने शर्तमा जनप्रतिनिधिको रहबरमा छाडियो। अविरल वर्षाका कारण सप्तरीमा रहेको देशकै पुरानो चन्द्रनहर भत्कियो, 300 घर डुबानमा। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक मंगलबार ओह्रालो लाग्यो, 9.01 अङ्कले घट्यो। इस्लाम धर्मावलम्बीको महान चाड बकरीद मनाइँदै सरकारद्वारा सार्वजनिक बिदा। प्रदेश 1मा मंगलबार 635 जना कोरोना संक्रमित थपिए। देशभरि 3108 संक्रमित थपिए। र 39औं बीपी स्मृति दिवस धरानमा पनि विभिन्न कार्यक्रम गरेर मनाइँदै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।